मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपालको विकासमा चिनिया 15 पञ्चवर्षीय योजनाबारे चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको प्राविधिक तथा आर्थिक सहयोगमा निर्माण हुने काठमाडौँ चक्रपथको दोस्रो खण्ड अर्थात् कलङ्की वसुन्धराको विस्तारका लागि एक महिनाभित्र द्विपक्षीय कार्यान्वयन सम्झौता हुने भएको छ। चिनिया पक्षले औपचारिक संयन्त्र मार्फत अबको 2 सातामा उक्त सम्झौता पत्रको मस्यौदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभागलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। त्यसपछि नेपाल पक्षले आवश्यक अध्ययन गरेर चीनसँग सम्झौता पत्रमा हस्ताक्षर गर्नेछ। नेपालको तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिवले हस्ताक्षर गर्नेछन्। कार्यान्वयन सम्झौता पत्र हस्ताक्षर गरेसँगै चीनले विस्तृत परियोजना प्रतिवेदन DPR र बोलपत्रका कागजात बुझाउनेछ। सडक विभागको यो स्वीकृति भएपछि चिनिया पक्षले निर्माणको प्रक्रिया अगाडि बढाउनेछ। सडक विभागका उपमहानिर्देशक अर्जुन प्रसाद अर्यालले अबको एक महिनाभित्र चीनसँग कार्यान्वयन सम्झौता हुने बताउनुभयो। परियोजना निर्माणमा चीनले झण्डै 12 अर्ब खर्च गर्नेछ। यद्यपि यो DPR स्वीकृति भएपछि टुङ्गो लाग्नेछ। चीनले यसअघि बुझाएको टेक्निकल कन्फर्मेसन परियोजनाको लागत 56 करोड 71 लाख चिनिया युआन RMB लागत देखिएको छ। जमिनबाट नदेखिने 400 किलोमिटर माथि रहेको विशाल अन्तरिक्ष यानले चीनमा 16 पटक पृथ्वीको परिक्रमा गरिरहेको छ। त्यो चीनको तियाङगोङ अन्तरिक्ष स्टेशन हो, जुन 2022 को अन्त्यदेखि पूर्ण रूपमा सञ्चालनमा छ। प्रत्येक 6 महिनामा चिनिया ताइकुन टहहरूको नयाँ समूह स्टेशनमा प्रयोगहरू गर्न जान्छ। 2023 देखि अहिलेसम्म 6वटा चालक दलका अन्तरिक्ष अभियानहरू भइसकेका छन्, जसमा व्यक्तिगत रूपमा 18 जना अन्तरिक्ष यात्रीहरू पठाइएका छन्। अन्तरिक्ष जीवन विज्ञान, मानव शरीर विज्ञान, सूक्ष्म गुरुत्वाकर्षण भौतिकी र उन्नत अन्तरिक्ष प्रविधिहरू जस्ता क्षेत्रहरू फैलाएर 260 भन्दा बढी वैज्ञानिक र व्यावहारिक अनुसन्धान परियोजनाहरू सञ्चालन गरिएका छन्। चीनले संयुक्त राष्ट्र संघसँग सहकार्य गरेको छ। धेरै देशहरूबाट वैज्ञानिक परियोजनाहरूको लागि स्टेशन खोलेको छ। गत वर्ष चीन र पाकिस्तानले अन्तरिक्ष यात्रीहरूको छनौट र प्रशिक्षणको लागि सहयोग सम्झौतामा हस्ताक्षर गरेका थिए। चीनले अन्तर्राष्ट्रिय समुदायसँग अन्तरिक्ष अन्वेषण परियोजनाहरूको उपलब्धिमा साझेदारी गर्न सहयोग गर्न तयार रहेको छ। चीनमा विकसित गरिएको मानवोइड रोबोट अगिबोट लिन्ची X2 चीन अमेरिका पिङ पोङ कूटनीतिको 55औं वार्षिकोत्सव कार्यक्रममा उपस्थिति गराइएको थियो। यो कार्यक्रमले अप्रेल 1971मा अमेरिकी टेबल टेनिस टोली प्रतिनिधि मण्डलको चीनको ऐतिहासिक यात्राको सम्भावना गराएको थियो। कार्यक्रममा अन्तर्क्रियात्मक क्षेत्रमा रोबोटले चिनिया टेबल टेनिस लेजेन्ड डेङ ऱ्यापिङ, अमेरिकी पाहुनाहरू र विगतका कूटनैतिक आदान प्रदानका साक्षीहरूसँग सामना गरेको थियो। लगभग 1.3 मिटर 4.27 फिट अग्लो उभिएको लिङ्ची X2लाई कुनै रिमोट कन्ट्रोलको आवश्यकता पर्दैन। उच्च गतिको बलहरू सही रूपमा ट्र्याक गर्छ। मानव प्रतिस्पर्धात्मक खेललाई नजिकबाट प्रतिबिम्बित गर्दछ र खेलकुद प्रविधि र अन्तर्राष्ट्रिय मित्रताको फ्युजन प्रदर्शन गर्दछ। हाल चीनको वैदेशिक खुलापनको नक्सामा नयाँ परिवर्तन आएको छ, जुन चीनको राज्य परिषदले तय गरेको चीन भित्री मंगोलियाको स्वतन्त्र व्यापार परीक्षणात्मक क्षेत्रको समष्टिगत परियोजना गरी सार्वजनिक गरिएको छ। त्यसैगरी चीनको स्वतन्त्र व्यापार परीक्षणात्मक क्षेत्रको संख्या 23 सम्म थपिएको छ। अन्तर्राष्ट्रिय जनमत ठहरका अनुसार 15औं पञ्चवर्षीय योजना शुभारम्भ गरिएको पहिलो वर्षमा सो समष्टिगत परियोजना सार्वजनिक गरिएको ज्यादै महत्वपूर्ण अर्थ रहेको छ। उक्त समष्टिगत परियोजनाले एकातिर जोडका तोडसँग उच्च गुणस्तरीय विकासलाई अगाडि बढाउनुका साथै अर्कातिर डामाडोल विश्वको लागि अझ बढी निश्चितता थपिदिएको छ। त्यसबाट उच्च स्तरीय वैदेशिक खुलापनको विस्तार गर्ने चीनको अठोट र कार्यभार पनि प्रष्ट पारिएको छ। चीनले कृत्रिम बुद्धिमत्ता एआईको प्रयोग मार्फत आफ्नो उत्पादन क्षेत्रलाई तीव्र रूपमा रूपान्तरण गरिरहेको छ। यसको एक उत्कृष्ट उदाहरण सेरेस हो, जुन छोङचिङमा अवस्थित एक अटोमोबाइल कम्पनी हो। अहिले यो सहर चीनका ठूलो अटोमोबाइल हबमध्ये एक बनेको छ, जहाँ सन् 2025 को जनवरीदेखि नोभेम्बरसम्म मात्रै करिब 25 लाख सवारी साधन उत्पादन भएको थियो। यसले औद्योगिक विकास कति तीव्र गतिमा भइरहेको छ भन्ने कुरा देखाउँछ। यस परिवर्तनको केन्द्रमा सेरेसले छोङचिङमा निर्माण गरेको एआई सुपर फ्याक्ट्री रहेको छ। सन् 1986मा सानो उत्पादकको रूपमा सुरु भएको सेरेस अहिले हुवाईसँग सहकार्य गर्दै अटो ब्रान्ड अन्तर्गत स्मार्ट इलेक्ट्रिक सवारी उत्पादन गरिरहेको छ। विश्व डेटा संगठन मार्च 30 तारिक बेजिङमा स्थापना गरिएपछि विश्वको ध्यान तानेको छ। विश्व डेटा संगठन डेटाको विकास र शासन अभ्यासलाई अगाडि बढाउने विश्वको पहिलो अन्तर्राष्ट्रिय संगठन हो। हाल यो संगठनका 200 वटा भन्दा बढी सदस्य छन् र 40 वटा भन्दा मुलुक ओगटेको छ। चीनका राष्ट्र अध्यक्ष सी जिनपिङले चीनले विश्व डेटा संगठनलाई भूमिका निर्वाह गर्न समर्थन दिने, विश्व डेटा अर्थतन्त्रको स्वस्थ विकासलाई सेवा दिने, डेटालाई विभिन्न मुलुकका जनतालाई फाइदा पुर्याउने लगायत कुरामा जोड दिनुभयो। अन्तर्राष्ट्रिय डेटा समूहको गणना अनुसार सन् 2025मा चीनको डेटाको कुल मात्राले विश्वको 27.8% ओगटेको थियो र जुन विश्वको पहिलो स्थानमा रहेको थियो। चीनको डेटा अर्थतन्त्रको परिमाण लगातार धेरै वर्षहरूसम्म विश्वको दोस्रो स्थानमा रहेको थियो। सन् 2025को अन्त्यसम्म चीनका इन्टरनेट प्रयोगकर्ताहरूको संख्या 1 अरब 12 करोड 50 लाख जना पुगेको थियो, जुन विश्वको दोस्रो स्थानमा रहेको थियो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, चिनिया अर्थतन्त्रको अवस्था सम्बन्धी संक्षिप्त जानकारी। सन् 1949मा नयाँ चीनको स्थापना भएदेखि यता चीनको अर्थतन्त्रमा तीव्र विकासको गतिले निरन्तरता पाएको छ। खास गरी सन् 1978देखि सुधार तथा खुलापनको नीति लागू भए यता चीनको अर्थतन्त्रले प्रतिवर्ष सरदर 9% दरले विकासको गतिलाई कायम राखेको छ। सन् 2012मा चीनको राष्ट्रिय कुल गृहस्थ उत्पादनको परिमाण 82 खर्ब 62 अर्ब 20 करोड अमेरिकी डलर पुगेको थियो भने प्रति व्यक्ति कुल गृहस्थ उत्पादनको परिमाण 6102 अमेरिकी डलर पुगेको थियो। यो परिमाण अमेरिकापछि विश्वको दोस्रो हो। हाल चीनमा लगानी र उपभोगको वातावरण निकै राम्रो छ। सन् 2012मा चीनमा अचल पुँजी र माल सामानको लगानी 374 खर्ब 67 अर्ब 60 करोड चिनिया युवान पुगेको थियो र उपभोग्य वस्तुको कुल खुद्रा व्यापार लगभग 210 खर्ब 30 अर्ब 70 करोड चिनिया युवान पुगेको थियो अनि वैदेशिक व्यापार 38 खर्ब 66 अर्ब 80 करोड डलरभन्दा बढी पुगेर विश्वको पहिलो स्थानमा रहेको थियो। सन् 2012को अन्त्यसम्ममा चीनको विदेशी मुद्राको सञ्चित मात्रा 33 खर्ब 11 अर्ब 60 करोड अमेरिकी डलर पुगेको थियो, जुन परिमाण लगातार विश्वको पहिलो स्थानमा रहेको छ। 30 भन्दा बढी अवधिको सुधार तथा खुलापन र आधुनिकीकरणको निर्माण मार्फत चीनले आधारभूत रूपमा योजनाबद्ध अर्थतन्त्रबाट समाजवादी बजारमुखी अर्थतन्त्रतर्फको परिवर्तन र समाजवादी बजारमुखी आर्थिक प्रणालीलाई क्रमशः पूर्णता दिइरहेको छ।
यसका साथै चीनको ऐन र कानूनले पनि क्रमशः पूर्णता पाइरहेको छ। बजारको खुलापनको अवस्थामा झन्झन सुधार हुँदै आएको छ। लगानीको वातावरणमा निरन्तर रूपमा सुधार भइरहेको छ। मौद्रिक व्यवस्थाको सुधार स्थिर रूपमा भइरहेको छ। यी कदमहरूले चीनको अर्थतन्त्रको निरन्तर विकासका लागि सबल आधार उपलब्ध गराएका छन्। नयाँ शताब्दीमा चीनले मानिस र प्रकृति, मानिस र समाज, सहर र गाउँ, पूर्व र पश्चिम र अर्थतन्त्र र समाजको पूर्ण र सन्तुलित विकास भन्ने धारणा प्रस्तुत गरेको छ। सन् 2012मा भएको चिनिया कम्युनिस्ट पार्टीको 18औं अधिवेशनमा सन् 2020सम्म चौतर्फी रूपमा सम्पन्न समाजको निर्माण पूरा गर्ने लक्ष्य प्रस्तुत गरेको थियो। साथै सन् 2020सम्म कुल गृहस्थ उत्पादन परिमाण र सहरी तथा ग्रामीण बासिन्दाको प्रति व्यक्ति आय सन् 2010को भन्दा दोब्बर हुने लक्ष्य पनि प्रस्तुत गरेको थियो। व्यावसायिक बनावटको मूलभूत अवस्था। व्यावसायिक बनोटको मूलभूत अवस्था भनेको व्यावसायिक विभागहरूमा उत्पादनका मुख्य कारक तत्त्वहरूको अनुपात तथा तिनीहरू बीच एक अर्कामाथि भर पर्ने र एक अर्कामाथि नियन्त्रण गर्ने परिपाटी हो। यसमा मुख्यतः कृषि, उद्योग र सेवामूलक व्यवसाय यी तीनवटा व्यवसायहरू बीचको अनुपातिक सम्बन्ध तथा विभिन्न व्यवसायहरू बीचको अनुपातिक सम्बन्ध समावेश छन्। सन् 1949मा नयाँ चीनको स्थापना भएदेखि यता चीनको व्यावसायिक बनोटले तीन चरण पार गरेर विकसित हुँदै आएको छ, जुन यस प्रकार छन्। पहिलो चरण गत शताब्दीको 50को दशकको सुरुदेखि 70को दशकको अन्तसम्मको अवधिमा पर्छ। सो अवधिमा चीनले अर्ध उपनिवेशवादी अर्थतन्त्रको विशेषतामा द्रुत गतिले परिवर्तन ल्याएर प्रारम्भिक रूपमा औद्योगिकीकरणको जग बसालेको थियो। दोस्रो चरण सन् 1979 सालदेखि गत शताब्दीको 90को दशकको अन्त्यसम्मको अवधिमा पर्दछ। उक्त अवधिमा चीनले सुधार र खुलापनको नीति अवलम्बन गर्दै बारम्बार व्यावसायिक बनोटमा तारतम्य मिलाउने काम गर्ने गरेको थियो, जसले गर्दा चीन औद्योगिकीकरणको मध्यकालमा प्रवेश भएको थियो। तेस्रो चरण गत शताब्दीको 90को दशकको सुरुमा चीनले समाजवादी बजारमुखी अर्थतन्त्रमा आधारित परिपाटीको स्थापनाको प्रक्रियालाई अघि बढाएदेखि सन् 2020 सालसम्मको अवधिमा पर्दछ। यस अवधिमा चीनले औद्योगिकीकरणको लक्ष्यलाई साकार तुल्याउनुका साथै प्रारम्भिक रूपमा सूचनाकरण सम्बन्धी कार्यलाई फलीभूत पारेको छ। विगत 60 वर्षभन्दा बढी समयदेखि यता चीनमा तीन पटक व्यवसायहरू बीचको अनुपातिक सम्बन्धमा पनि अपेक्षाकृत ठूलो परिवर्तन आएको छ। गत शताब्दीको 50को दशकको थालनीदेखि सन् 2012 सम्ममा चीनमा कृषिको अनुपात 45.4%बाट झरेर सन् 2012को 10.1%मा पुगेको थियो भने औद्योगिक अनुपात 34.4%बाट बढेर 45.3%मा पुगेको थियो। उता सेवामूलक व्यवसायले लिएको अनुपात पनि 20.2%बाट बढेर 44.6%मा पुगेको थियो। श्रोता, सीजीटीएन नेपाली सेवाले भर्खरै नेपालको साइनो नेपाल मिडिया सोसाइटीसँग मिलेर चीनले 15औं पञ्चवर्षीय योजना कार्यान्वयन गरेसँगै यसले लिएको नीति र नेपालमा पार्ने प्रभाव सम्बन्धमा एक अनलाइन गोष्ठीको आयोजना गरेको छ। सो अनलाइन गोष्ठीमा नेपालबाट नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य विष्णु रिजाल, चीन नेपाल सम्बन्धका जानकार तथा अन्तर्राष्ट्रिय मामिलाविद डाक्टर रूपक सापकोटा, त्रिभुवन विश्वविद्यालय कन्फ्युसियस इन्स्टिच्युटका नेपाली निर्देशक डाक्टर बलराम दुवाल र जनास्था अनलाइनका सम्पादक राजेन्द्र रिमालले सहभागिता जनाउनु भएको थियो। नेपालको विकासमा चिनिया 15औं पञ्चवर्षीय योजनाले के कस्तो लाभ ल्याउनेछ र कसरी लाभ लिन सकिन्छ भन्ने विषय केन्द्रित कार्यक्रममा सहभागी वक्ताहरूले चीनको नयाँ योजनाले औद्योगिक आधुनिकीकरण, प्राविधिक आत्मनिर्भरता र आन्तरिक माग विस्तारमा जोड दिएको औल्याउँदै उक्त योजनाबाट नेपालले अधिक लाभ लिन सक्ने सम्भावना रहेको बताएका छन्। कार्यक्रमको आरम्भ चाइना मिडिया ग्रुप सीएमजी का महानिर्देशक सन हाइस्योङको भिडियो सन्देशबाट भएको थियो। उहाँले आफ्नो सन्देशमा चीन हेर्ने महत्वपूर्ण झ्याल मानिने दुई महाधिवेशनमा 15औं पञ्चवर्षीय योजना पारित भएको र 20वटा मुख्य इन्डिकेटर र 6वटा क्षेत्रमा 109वटा मुख्य प्रोजेक्टको प्रस्ताव रहेको बताउनुभयो। उहाँले चीनको जीडीपी 4.5 देखि 5% सम्म रहने उल्लेख गर्नुभएको छ। चीनको उच्च गुणस्तरीय विकासले विश्वलाई अवसरका नयाँ सूचीहरू उपलब्ध गराएको पनि उहाँले उल्लेख गर्नुभयो।
उहाँले सीजीटीएनको एक सर्वेक्षणको उल्लेख गर्दै 80% सहभागीले चीनको उच्च गुणस्तरीय विकासको दृष्टिकोण र योजनाले आजको जटिल विश्वमा विश्व आर्थिक क्षेत्रलाई सहयोग पुगेको बताउनुभयो। चीनले आफ्नो खुलापनको ढोका अझै विस्तार गरेको औल्याउँदै चीनको नवगुणस्तरीय बल तथा एआईले मानव विकासमा नयाँ अध्याय लेख्न तत्पर रहेको पनि उहाँले बताउनुभयो। विकासका लागि चीन विश्वबाट अलग रहन नसकिने भन्दै चीनको समृद्धि पनि विश्वलाई आवश्यक रहेको भन्दै विश्व शान्ति तथा विकास र साझा भविष्य समुदायको विकासमा हातेमालो गर्न उहाँले आग्रह समेत गर्नुभयो। महानिर्देशक सन हाइस्योङको भिडियो सन्देशपछि छिङहुवा विश्वविद्यालय मातहतको चीन विकास योजना अनुसन्धान संस्थाका सहायक निर्देशक विशेषज्ञ ली चले 15औं पञ्चवर्षीय योजना सम्बन्धमा आफ्नो मन्तव्य राख्नुभयो। विशेषज्ञ लीले चीनको विकास योजनाबारे अर्थात् 15औं पञ्चवर्षीय योजना र यसको लक्ष्य साथै चीनको साथमा विश्वले के कसरी फाइदा लिन सकिन्छ भन्ने कुरा व्यक्त गर्नुभयो। उहाँले लक्ष्य स्पष्ट रहेको भन्दै 2030 सम्ममा चीनले आर्थिक प्राविधिक क्षमता र समग्र राष्ट्रिय शक्तिमा ठूलो प्रगति गर्ने बताउनुभयो। साथै उहाँले यो चीनको मात्र नभई यसले विश्व अर्थतन्त्रमा पनि फाइदा पुर्याउने औल्याउनुभयो। 15औं पञ्चवर्षीय योजनामा उच्च स्तरीय खुलापन विस्तार भन्ने पूरा अध्याय रहेको र चीनको खुलापन एकल यात्रा नभई विश्वसँगको सहयात्रा भएको पनि उहाँले औल्याउनुभयो। उहाँले 15औं पञ्चवर्षीय योजनामा आधुनिक औद्योगिक प्रणालीलाई धेरै महत्व स्थानमा राख्ने बताउनुभयो। उहाँले मरुभूमिलाई ऊर्जा महासागरमा बदल्न सोलर र हावाबाट ऊर्जा प्रयोग गर्ने पनि बताउनुभयो। यी सबै नयाँ प्रविधिले हाम्रो जीवनलाई राम्रो बनाउन मद्दत गर्छन्। 2030 सम्म एआईसँग सम्बन्धित उद्योगहरू 1.4 ट्रिलियन डलरभन्दा बढी वृद्धि हुने अनुमान छ। त्यो एउटा भव्य अवसर हुनेछ, उहाँले भन्नुभयो। उहाँले नेपाली कृषि उत्पादनले चिनिया बजारमा प्रवेश पाउने पनि औल्याउनुभयो। उहाँ भन्नुहुन्छ, नेपाल र पाकिस्तानका केही कृषि उत्पादनहरू कम लागतमा र बढी प्रतिस्पर्धात्मक रूपमा चिनिया बजारमा प्रवेश गर्नेछन्। चिनिया उपभोक्ताहरू उच्च गुणस्तरको कृषि उत्पादनका लागि पैसा तिर्न इच्छुक छन्। अगाडिका 5 वर्षमा हामी एसिया र अफ्रिकाका सबैभन्दा बढी कृषि उत्पादनहरू महासागर पार गर्दै चीनका पारिवारिक डिनर टेबलमा देख्नेछौँ। यसैगरी नेपाली अतिथि वक्ता मध्ये नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले विगतको चीन र चीनका योजनाहरू केलाउँदै विकास पथमा कसरी लम्किएको छ भन्ने कुरा औल्याउँदै नेपालमा राजनीतिक अस्थिरताले नेपाली योजना र लक्ष्य असफल भइरहेको बताउनुभयो। उहाँले चीनले सन् 1953बाट यस्तो योजनाबद्ध विकासको अभ्यास सुरु गरेको र तीव्र गतिमा विकासको फड्को मारिरहेको उल्लेख गर्दै नेपालमा पनि स्थिर सरकार रहे यसरी विकासको फड्को मार्न सकिने औल्याउनुभयो। नेपाल चीन सम्बन्धका जानकार तथा अन्तर्राष्ट्रिय मामिलाविद डाक्टर रूपक सापकोटाले चिनिया पञ्चवर्षीय योजना अवसर र चुनौतीहरूको सोचबाट तयार पारिएको बताउनुभयो। उहाँले विश्वमा घटेका घटनाहरू अन्तर्सम्बन्धित रहेको भन्दै सबै देशहरूसँग यसले सरोकार राख्ने औल्याउनुभयो। सुमधुर राजनीतिक सम्बन्धलाई आर्थिक सम्बन्धमा चाहे अनुरूप बनाउन नसकेकाले यो योजना मार्फत फेरि पनि चीनको महत्वपूर्ण सहयोग र समर्थन लिन सकिन्छ। सुमधुर राजनीतिक सम्बन्धलाई के कारण आर्थिक सहकार्यमा बदल्न सकेनौं, त्यो महसुस हामी सबैले गरेका छौं। चीन र नेपालको आर्थिक सहकार्य बेल्ट एन्ड रोड इनिसिएटिभ सहकार्यमा मिलेर सबै अगाडि बढ्न सकिन्छ भने सबैजसो राजनीतिक पार्टी पुगेको छ। त्यो बिन्दुलाई जोडेर यो पञ्चवर्षीय योजनामा अगाडि बढ्न बुद्धिमानी हुन्छ, उहाँले भन्नुभयो। उहाँले चिनिया प्रविधिको समर्थनको माग राख्दै कृषि क्षेत्रको आधुनिकीकरणमा चिनिया प्रविधि भित्र्याउनु आवश्यक रहेको पनि औल्याउनुभयो। यता त्रिभुवन विश्वविद्यालय कन्फ्युसियस इन्स्टिच्युटका नेपाली निर्देशक डाक्टर बलराम दुवालले योजना निर्माणदेखि नै नेपालले सिक्नुपर्ने औल्याउनुभयो। उहाँले वर्तमान चीन बलियो जग र पूर्वाधारमा उभिएको बताउँदै चीनको समाजवादी आधुनिकीकरण अभियानलाई आधारभूत रूपमा सुनिश्चित प्रदान गर्न जनता पहिलो, उच्च गुणस्तरीय विकास प्राप्ति, समग्र सुधारलाई थप गहिरो बनाउने, प्रभावकारी बजार र असल सरकारको प्रवर्धन तथा विकास र सुरक्षाको सुनिश्चितता दिने बताउनुभयो। उहाँले चिनिया विकास नेपालका लागि अवसरै अवसर भएको पनि बताउनुभयो। चीनले अगाडि सारेको वैश्विक विकास पहल वैश्विक सुरक्षा पहल, वैश्विक सभ्यता पहल र वैश्विक सुशासन पहलले विश्वमा सन्तुलन, समावेशी र दिगो विकास प्रवर्धन गर्ने लक्ष्य लिएको उहाँको भनाइ छ। यसैगरी आफ्नो विचार राख्ने क्रममा जनआस्था अनलाइनका सम्पादक राजेन्द्र रिमालले चीनको विकास मोडलको एक प्रमुख विशेषता भनेकै पञ्चवर्षीय योजना मार्फत गरिने योजनाबद्ध विकास भएको औल्याउनुभयो। उहाँले 15 पञ्चवर्षीय योजना सन् 2035 सम्म समाजवादी आधुनिकीकरण हासिल गर्ने दिशामा एक महत्वपूर्ण चरणका रूपमा रहेको बताउनुभयो। नेपाललाई चीनको सहयोग सडक सञ्जाल, रेलमार्ग लगायतका पूर्वाधार निर्माणमा महत्वपूर्ण रहेको भन्दै चीन आर्थिक साझेदारीको एक महत्वपूर्ण कोसेढुङ्गा हुने पनि बताउनुभयो। उहाँले भूपरिवेष्टित राष्ट्र लाओसको उदाहरण दिँदै नेपालले पनि चीनसँगको सहकार्यबाट लाभ हासिल गर्न सक्ने औल्याउनुभयो। रिमाल जस्तै सबै वक्ताहरूले नेपालको आर्थिक विकासको सहकार्यमा चिनिया बेल्ट एन्ड रोड इनिसिएटिभलाई अंगाल्नुको विकल्प नरहेको उल्लेख गर्नुभएको छ। सहआयोजक साइनो नेपाल मिडिया सोसाइटीका तर्फबाट सोसाइटीका अध्यक्ष ध्रुव पौडेलले सबैलाई धन्यवाद ज्ञापन गर्दै नेपाली विज्ञहरूको विचार र विश्लेषणले नेपालले के कसरी लाभ लिन सकिन्छ भन्ने विषयमा अत्यन्तै महत्वपूर्ण कुराहरू उजागर भएको बताउनुभयो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।